ओम ब्रह्मा मुरारिस्त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। नमस्कार, म ज्योतिष तथा वास्तुशास्त्री सुरेश चन्द्र रिजाल। तपाईँ हेर्दै हुनुहुन्छ क्यानाडा नेपाल। क्यानाडा नेपालको प्रस्तुति दैनिक राशिफललाई लिएर आज पनि म तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। मेष, वृष, मिथुनदेखि लिएर मकर, कुम्भ र मीन राशि उनीहरूको लागि आजको दिन कस्तो रहनेछ त्यसको बारेमा म जानकारी गराउनेछु। आज विक्रम सम्वत 2076 साल पुष 16 गते बुधबारको दिन रहेको छ। त्यस्तै गरी सन् 2020 जनवरी 1 तारिक रहेको छ। आज बुधबारको राशिफल हो। त्यस्तै गरी आजको दिनलाई हेर्ने हो भने आज तिथिको लागि हेर्ने हो भने आज सप्तमी तिथि रहनेछन्। पौष शुक्ल पक्षको षष्ठी तिथि रहनेछन्। साँझ 4:59 भन्दा पछाडि पञ्चमी तिथि रहनेछन्। त्यस्तै गरी आज कुनै पनि महत्त्वपूर्ण काम कारबार गर्ने सोच बनाइरहनु भएको छ भने अहिले बिहान 10:50 देखि 12:07 सम्मको बिचको समयमा आफ्नो महत्त्वपूर्ण काम कारबार गरिदिनु भयो भने विशेष फाइदा रहनेछ। त्यसै गरी अशुभ समयलाई हेर्ने हो भने 9:32 देखि 10:49 सम्मको जुन समय छ, 10:49 सम्मको समयको बिचमा चाहिँ तपाईँले आफ्नो महत्त्वपूर्ण काम कारबारहरू नगर्नुभयो भने नै फाइदा रहनेछ। त्यस्तै गरी आजको दिनको लागि हेर्ने हो भने चन्द्रमा आज कुम्भ राशिमा, त्यस्तै गरी चन्द्र नक्षत्र पूर्व भाद्रपद नक्षत्र, नक्षत्र स्वामी बृहस्पति ग्रह, बृहस्पति ग्रहलाई दुईवटा घरहरू प्राप्त भएको छ। एउटा घर हो मीन राशि र अर्को घर हो धनु राशि। मीन राशि र धनु राशिको मालिक बृहस्पति भएको कारणले गर्दाखेरि पनि आजको दिन मीन राशि, धनु राशि, त्यस्तै गरी कुम्भ राशि यी राशिहरू बढी सक्रियता हुनेछन्। आज पञ्चकको दोस्रो दिन रहेको छ। पञ्चक प्रारम्भ भइसकेको छ। पञ्चकमा गर्न हुने र नहुने कुराहरू म तपाईँहरूको लागि जानकारी गराउँदै आएको छु। आज दोस्रो दिन छ। कुनै पनि त्यस्ता खाले काम कारबारहरू नगर्नुभयो भने नै विशेष फाइदा रहन्छ। घर छाउने, त्यस्तै गरी घरमा त्यस्ता खाले काठहरू जम्मा गर्ने, त्यस्ता कुनै पनि कुराहरू नगर्नुभयो भने तपाईँको लागि राम्रो रहनेछ। आज मेषदेखि लिएर मीनसम्मको बारेमा जानकारी गराउनेको लागि सबभन्दामा पहिले मेष राशिको बारेमा जानकारी गराउन चाहन्छु। त्योभन्दा पनि पहिले मेरो तर्फबाट, त्यस्तै गरी क्यानाडा नेपालको तर्फबाट स्वदेशमा विदेशमा जहाँ बस्नुभएको छ, जहाँ बसेर हामीलाई हेर्दै हुनुहुन्छ, नयाँ वर्ष 2020 ले तपाईँले सोचेका, तपाईँले आँटेका, तपाईँले गर्न चाहेका सम्पूर्ण काम कारबारहरू सिद्ध रहन्। कुनै पनि व्यक्तिहरूले तपाईँलाई अहिलेसम्म दुःख दिएका त्यस्ता खाले व्यक्तिहरूबाट तपाईँ छुटकारा पाउनुहोस्। यो चाहिँ सन् 2020 ले तपाईँलाई नयाँ कुराहरू ल्याओस्। अनि त्यसै गरी सन् 2020 भनेको कस्तो कुरा छ भन्दाखेरि 2 + 2 = 4, यानि कि 4 नम्बर हुन्छ। सन् 2020 मा 4 नम्बर अङ्कको नम्बरले चाहिँ कन्ट्रोल गर्नेछ वर्षभरि नै। अब 4 नम्बर अङ्कको लागि हेर्ने हो भने राहु ग्रह यसको चाहिँ मेन ग्रहको रूपमा देखा परेको छ। राहु ग्रहलाई विशेष गरी छाया ग्रह पनि भनिन्छ। त्यस्तै गरी टाढाको व्यक्तिहरूसँगको सम्बन्ध राखेर काम गर्ने ग्रहको रूपमा पनि हेरिन्छ। त्यस कारणले गर्दा राहुले मान्छेलाई साउ गराउने, राहुले मान्छेलाई घाउ गराउने, यदि तपाईँको कुनै पनि सन्तानहरू जन्मेको छैन, सन्तानमा ढिला सुस्ती भएको छ भने पनि यो वर्ष 2020 ले तपाईँको लागि यी सम्पूर्ण काम कारबारहरू सिद्ध रहन् र यी कुराहरूबाट तपाईँलाई सफलता मिलोस् भन्ने शुभकामना व्यक्त गर्दै कार्यक्रमलाई शुभारम्भ गर्न चाहन्छु। सबभन्दा पहिले मेष राशि। मेष राशिमा जति पनि व्यक्तिहरू जन्मिनु भएको छ, मेष राशिमा जन्मिने व्यक्तिहरूको लागि पनि आजको दिन विशेष खालको दिन रहेको छ। कुनै पनि कामहरू गर्दाखेरि तपाईँलाई पछाडि कुरा काट्ने व्यक्तिहरू हुन सक्छन्। ती व्यक्तिहरूबाट सजग रहेर बस्नुभयो भने मात्रै आजको दिन तपाईँको लागि राम्रो रहनेछ। अझ राम्रो होस् र त्यस्ता व्यक्तिहरूबाट टाढा रहनको लागि तपाईँले आज 1 नम्बरलाई प्रयोग गर्नुहोस्। कलरलाई हेर्ने हो भने पहेँलो कलर कि भान्टा कलर, अनि त्यस्तै गरी दिशाको लागि हेर्ने हो भने तपाईँले आज पूर्वतिरको दिशामा बसेर महत्त्वपूर्ण काम कारबार गर्नुभयो भने विशेष फाइदा रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ वृष राशि। वृष राशिमा जति पनि व्यक्तिहरू जन्मिनु भएको छ, वृष राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि भने आजको दिन शुक्र ग्रहको प्रभाव धेरै नै पर्नेछ। कुनै पनि व्यक्तिहरूको अभिभावकको भूमिका तपाईँले निर्वाह गर्नुपर्ने हुन्छ। आजको दिन नयाँ वर्ष, त्यस्तै गरी नयाँ कुराकानीबाट सुरुवात गर्नुभयो भने पनि तपाईँको लागि राम्रो रहनेछ। त्यस्ता खाले कुनै पनि समस्याहरू रहनेछन्। मान प्रतिष्ठा सामाजिक मर्यादामा रहेर आजको दिन तपाईँको लागि बित्नेछ। त्यस कारणले गर्दा यात्राको लागि तपाईँलाई कहीँ पनि निस्किने सोच बनाइरहनु भन्नुभएको छ भने यात्रा गर्दाखेरि फाइदा हुनेछ। त्यस्ता खाले समस्याहरू रहने छैनन् नै। अझ राम्रो होस् भन्नको लागि तपाईँले 2 नम्बरलाई प्रयोग गर्नुहोस्। कलरलाई हेर्ने हो भने सेतो कलर र दिशाको लागि हेर्ने हो भने दक्षिणतिरको दिशामा बसेर आफ्नो महत्त्वपूर्ण काम कारबार गर्नुभयो भने विशेष फाइदा रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशिमा जन्मिनुभएका जति पनि व्यक्ति हुनुहुन्छ, सन् 2020 ले मिथुन राशिलाई नयाँ कुराहरू र नयाँ उचाइमा पुर्याउने कुराहरू देखिएको छ। त्यस्तै गरी लामो समयदेखि रोकेका जति पनि कामहरू छन् आजको दिनबाट तपाईँको लागि सुचारू हुनेछ। त्यस कारणले गर्दा आजको दिन तपाईँको लागि विशेष फाइदाको दिनको रूपमा देखा परेको छ। आकस्मिक तपाईँको लागि चाहिँ कुनै ठाउँबाट निम्तो आउने, कसैसँग जानुपर्ने, कसैले तपाईँलाई बोलाउने कुराहरू हुने भएको कारणले गर्दा चाहिँ केही कुराहरू सावधानी भएर यात्रा गर्नुभयो भने मात्रै राम्रो रहनेछ। अन्यथा तपाईँलाई शारीरिक कष्ट हुन सक्ने भएको कारणले गर्दा यी कुराहरूबाट तपाईँ जोगिनुभयो भने मात्रै आजको दिन तपाईँको लागि फाइदा रहनेछ। अझ राम्रो होस् र त्यस्ता खाले कुनै पनि शारीरिक कष्टहरू नपरोस् भन्नको लागि तपाईँले 3 नम्बरलाई प्रयोग गर्नुहोस्। दिशाको लागि हेर्ने हो भने दक्षिणतिरको दिशा र कलरलाई हेर्ने हो भने सबैभन्दा राम्रो कलरको लागि आज हेर्ने हो भने हरियो कलरको रूपमा देखा परेको छ। हरियो कलरलाई तपाईँले प्रयोग गरेर आजको दिनलाई सुरुवात गरिदिनुहुन्छ भने विशेष फाइदा रहनेछ। कर्कट राशि। कर्कट राशिमा जति पनि व्यक्तिहरू जन्मिनु भएको छ, कर्कट राशिमा जन्मिने व्यक्तिहरूको लागि भने आजको दिन नयाँ वर्ष नयाँ दिन तपाईँको लागि नयाँ खुसियालीको दिन तपाईँको बन्नेछ। नयाँ शुभ सङ्केत तपाईँले आज पाउनुहुनेछ। कुनै पनि व्यक्तिहरूले तपाईँको लागि मान सम्मानहरू दिने, त्यसै गरी मान सम्मानहरू प्राप्त गर्नको लागि भने आजको दिन तपाईँको लागि राम्रो रहनेछ। बन्द व्यापारबाट तपाईँको लागि फाइदा रहनेछ। कुनै पनि व्यापारी कुराहरूबाट तपाईँलाई घाटा हुने छैन। व्यापारको लागि तपाईँलाई यात्रामा निस्किनु पर्ने भएको कारणले गर्दा सन् 2020 तपाईँको लागि राम्रो नै कुराहरू रहनेछ। त्यस्तो खाले कुनै नकारात्मक कुराहरू भने रहेको छैन नै। अझ राम्रो होस् भन्नको लागि कर्कट राशिले अपनाउनु पर्नेछ 4 नम्बरलाई। कलरलाई हेर्ने हो भने सेतो कलर र दिशाको लागि हेर्ने हो भने उत्तरतिरको दिशा सबैभन्दा राम्रो दिशाको रूपमा देखा परेको छ। त्यस्तै गरी अर्को राशि रहेको छ सिंह राशि। सिंह राशिमा जति पनि व्यक्तिहरू हुनुहुन्छ, सिंह राशिमा भएका व्यक्तिहरूको लागि, सिंह राशिमा जन्मिने व्यक्तिहरूको लागि पनि आज वाद विवादबाट तपाईँ टाढा रहनुपर्ने हुन्छ। कसैसँग झैझगडाहरूमा परेर, कसैसँग झैझगडाहरूबाट तपाईँलाई केही कुराहरूमा हानि नोक्सानी पुग्ने भएको कारणले गर्दा ती कुराहरू आज नगर्नुभयो भने नै राम्रो रहनेछ। शुभ ग्रहको दृष्टि रहेको कारणले गर्दा चाहिँ मान सम्मानमा प्राप्त हुने योग छ। मातापिताको आशीर्वाद लिएर मातापितासँग सङ्गत गरेर आजको कुनै पनि काम कारबारहरू गर्नुभन्दा पहिले नै छलफल गरेर ती काम कारबारहरूमा लाग्नुभयो भने मात्रै आज विशेष फाइदा रहने कुराहरू देखिएको छ। प्रेम सम्बन्ध र दाम्पत्य सुखमा आज कमी आउने छैन। त्यस कारणले गर्दा यी कुराहरूमा तपाईँको लागि विशेष फाइदा रहनेछ। अझ राम्रो होस् भन्नको लागि सिंह राशिलाई 5 नम्बरलाई प्रयोग गर्न सक्नुहुनेछ। त्यसै गरी कलरलाई हेर्ने हो भने रातो कलर र दिशाको लागि हेर्ने हो भने पूर्वतिरको दिशा तपाईँको लागि सबैभन्दा राम्रो दिशाको रूपमा देखा परेको छ। त्यस्तै गरी अर्को राशि रहेको छ कन्या राशि। कन्या राशिमा जति पनि व्यक्तिहरू हुनुहुन्छ, कन्या राशिमा जन्मिने व्यक्तिहरूको लागि भने केही सावधानी अपनाउनु पर्ने हुन्छ। भाइ बहिनीका तर्फबाट केही सहयोग मिल्छ, तर केही ढिलो गरी सहयोग मिल्ने भएको कारणले गर्दाखेरि पनि केही तपाईँको लागि मनमा अशान्ति हुने, मनमा छटपटाहट हुने कुराहरू हुन सक्छ। निद्रा नलाग्ने, जस्तै गरी रिसिने कुराहरू तपाईँको लागि भइदिन सक्ने कुराहरू हुन्छ। सन् 2020 ले तपाईँलाई यी सबै कुराहरू हटाओस्, म तपाईँको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। जति पनि यो कन्या राशिमा जन्मिनुभएका व्यक्तिहरू हुनुहुन्छ, दीर्घकालीन फाइदा हुने काममा लगानी गर्ने सोच बनाइरहनु भएको छ भने आज ती काम कारोबारमा लगानी गर्नुभयो भने विशेष फाइदा रहनेछ। त्यस्तै गरी आजको लागि सबैभन्दा राम्रो नम्बरलाई हेर्ने हो भने कन्या राशिको लागि सबभन्दा राम्रो नम्बर आजको लागि 5 नम्बरलाई देखा परेको छ। कलरलाई हेर्ने भने हरियो कलर र दिशाको लागि हेर्ने भने सबैभन्दा राम्रो दिशा भनेको दक्षिणतिरको दिशा रहेको छ। दक्षिणतिरको दिशामा बसेर आफ्नो कुनै पनि महत्त्वपूर्ण काम कारोबार गरिदिनुहोस्, फाइदा रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ तुला राशि। तुला राशिमा जति पनि व्यक्तिहरू हुनुहुन्छ, तुला राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि भने दैनिक आम्दानीका मार्गहरू आज अलि बढी भएर देखा पर्नेछन्। त्यस कारणले गर्दा यी कुराहरूबाट तपाईँलाई फाइदा पुग्नेछ। मिष्ठान्न भोजन, त्यस्तै गरी कुनै पनि भोज भतेर पार्टीहरूमा जान पाउने योग भएको कारणले गर्दाखेरि पनि आज तपाईँको लागि राम्रो रहनेछ। घुमघाम भेटघाटको लागि आजको दिनभरि नै तपाईँको समय बित्ने भएको कारणले गर्दा आजको दिन तपाईँको लागि भेटघाट घुमघामले नै बित्नेछ। त्यस कारणले गर्दा त्यस्ता कुराहरूमा तपाईँ लाग्नुभयो भने कुनै पनि हानि नोक्सानीहरू छैन। घुमफिर गर्ने, मनोरञ्जन गर्नको लागि त झन् तुला राशिको मालिक नै भयो शुक्र ग्रह। शुक्र ग्रहलाई के चाहियो त? घुमफिर मनोरञ्जन, सबैजना व्यक्तिहरूसँग राम्रो लगाउने, राम्रो खाने सोच भएका व्यक्तिहरू हुन्छन् तुला राशि उनीहरू। त्यस कारणले गर्दा आजको दिन तुला राशि उनीहरूको लागि केही त्यस्तो खाले नकारात्मक कुराहरू देखा परेको छैन। अझ राम्रो होस् भन्नको लागि भने आज 7 नम्बरलाई प्रयोग गर्नुहोस्। कलरलाई हेर्ने भने सेतो कलर र दिशाको लागि हेर्ने भने दक्षिणतिरको दिशामा बसेर कुनै पनि महत्त्वपूर्ण काम कारोबार गरिदिनु भयो भने फाइदा रहनेछ। त्यसै गरी अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशिमा जति पनि व्यक्तिहरू हुनुहुन्छ, वृश्चिक राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि भने नयाँ कामको अवसर प्राप्त हुने आजको दिन रहेको छ। यदि तपाईँले कुनै पनि नयाँ काम कारोबारहरू गर्ने सोच बनाइरहनु भएको छ, नयाँ काम कारोबारमा लाग्ने सोच बनाइरहनु भएको छ भने आजको दिनबाट लाग्नुभयो भने विशेष फाइदा रहनेछ। आकर्षित हुनको लागि कुनै पनि कुराहरू तपाईँलाई आज गर्न मन लाग्नेछ। त्यस कारणले गर्दा, जसको कारणले गर्दा तपाईँलाई केही हानि नोक्सानीहरू घाटा पुग्न सक्ने भएको कारणले गर्दा यात्राहरू गर्दै गर्दाखेरि, यात्रामा तपाईँ निस्किँदै गर्दाखेरि शनिको साढे सातको दशाले पनि केही कुराहरूमा अप्ठ्यारो पुग्ने भएको कारणले गर्दा केही ध्यान पुर्याउने कुराहरू हुनसक्छ। अझ राम्रो होस्, यस्ता कुराहरू विघ्न बाधा नआओस् भन्नको लागि तपाईँले 8 नम्बरलाई प्रयोग गर्नुहोस्। कलरको लागि हेर्ने हो भने आज रातो कलर र दिशाको लागि हेर्ने हो भने सबैभन्दा राम्रो राम्रो दिशाको रूपमा देखा परेको छ उत्तरतिरको दिशा। त्यस कारणले गर्दा उत्तरतिरको दिशामा बसेर महत्त्वपूर्ण काम कारोबार गरिदिनु भयो भने फाइदा रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ धनु राशि। धनु राशिमा जति पनि व्यक्तिहरू जन्मिनु भएको छ, 5वटा ग्रहहरू एकै ठाउँमा बसेका छन् धनु राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि। र पञ्चग्रह योग भएको कारणले गर्दाखेरि पनि यो विशेष विशेष खाले योग हो। धनमा वृद्धि हुने, धनमा तपाईँको लागि धनको लागि तपाईँले वृद्धि गर्ने समयहरू आएको छ। ब्याङ्क ब्यालेन्सका क्षेत्रहरूमा तपाईँलाई आजको दिनमा केही कुरामा लाग्नुभयो भने विशेष त्यसले फाइदा दिनेछ। चिन्ता हुने, आशंका, मनमा आशंका लाग्ने, छटपटी हुने, जति पनि मानसिक समस्याहरू हुने, जति पनि काम कारबारहरू छन् त्यस्ता काम कारबारहरूबाट आज बचेर काम कारबारहरू अरू बाँकी काम कारबारहरू गर्नुभयो भने मात्रै आजको दिन राम्रो रहनेछ। अझ राम्रो होस् भन्नको लागि तपाईँले 9 नम्बरलाई प्रयोग गर्नुहोस्। कलरको लागि हेर्ने हो भने पहेँलो कलर र दिशाको लागि हेर्ने हो भने सबैभन्दा राम्रो दिशा भनेको पूर्वतिरको दिशा रहेको छ। पूर्वतिरको दिशामा बसेर आफ्नो महत्त्वपूर्ण काम कारोबार गरिदिनुहोस्, फाइदा रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ मकर राशि। जति पनि मकर राशिमा जन्मिनु भएको छ, मकर राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि पनि आजको दिन त्यति नै राम्रो रहेको छ। कुनै पनि त्यस्ता खाले समस्याहरू रहेका छैनन् नै। सोचेर मनले आँटेर मनले विचार गरेर काम कारोबारमा लाग्नुभयो भने विशेष फाइदा रहनेछ। धार्मिक तथा आध्यात्मिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूको लागि भने आजको दिन विशेष फाइदा रहनेछ। त्यस्तै गरी जागिर गर्ने काम कारोबारमा लाग्ने मान्छेहरू, त्यस्तै गरी कुनै पनि प्रशासनिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले भने केही सावधानी अपनाएर आजको दिन बिताउनु भयो भने विशेष फाइदा रहनेछ। त्यस्ता खाले कुनै पनि नकारात्मक कुरा नहोस् भन्नको लागि आजको दिन मकर राशि उनीहरूले 9 नम्बरलाई प्रयोग गर्नुभयो भने फाइदा रहनेछ। कलरलाई हेर्ने हो भने खैरो कलर र दिशाको लागि हेर्ने हो भने सबैभन्दा राम्रो दिशा भनेको दक्षिणतिरको दिशा रहनेछ। दक्षिणतिरको दिशामा बसेर आफ्नो कुनै पनि महत्त्वपूर्ण काम कारोबार गरिदिनुहुन्छ भने फाइदा रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशिमा जति पनि व्यक्तिहरू जन्मिनु भएको छ, कुम्भ राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि पनि आजको दिन त्यस्ता खाले समस्याहरू रहनेछन् नै। खर्चमा केही कुरामा नियन्त्रण गर्नुपर्ने भयो। खर्चालु योग बनेर आएको छ। त्यस कारणले गर्दा खर्चमा नियन्त्रण गरेर आजको दिनमा लाग्नुभयो भने विशेष फाइदा रहनेछ। पारिवारिक को कुराले गर्दा तपाईँको लागि फाइदा पुर्याउने भएको कारणले गर्दाखेरि पनि आजको दिन परिवारसँग बिताउनु भयो भने विशेष फाइदा रहनेछ। अझ राम्रो होस् भन्नको लागि तपाईँले 7 नम्बरलाई प्रयोग गर्नुहोस्। कलरलाई हेर्ने हो भने कालो कलर र दिशाको लागि हेर्ने हो भने पश्चिमतिरको दिशा सबैभन्दा राम्रो दिशाको रूपमा देखा परेको छ। त्यस कारणले गर्दा यी दिशामा बसेर काम कारोबार गर्नुहोस्, फाइदा रहनेछ। अन्तिममा रहेको छ मीन राशि। मीन राशिमा जति पनि व्यक्तिहरू जन्मिनु भएको छ, मीन राशिमा जन्मिने व्यक्तिहरूको लागि भने बाणीको कारणले गर्दा, बलिको कारणले गर्दा केही काम कारोबारहरू अप्ठ्यारो हुने, ढिला हुने कुराहरू हुन सक्छ। कसैसँग केही कुराहरू बोल्नु छ भने आफूले नबोलेर अरू कसैको माध्यमबाट त आजको दिनमा बोल्न लगाउनु भयो अथवा भन्न लगाउनु भयो भने त्यो काम कारोबारहरू तपाईँको लागि सिद्ध रहनेछ। त्यसै गरी कसैसँग भर परेर चाहिँ केही कुराहरूमा चाहिँ अड्डिनु भएको छ, आजको दिनमा कसैले मलाई यो गर्छ भनेर तपाईँ भर परेर बस्नुभएको छ भने आज नयाँ वर्ष नयाँ कुराहरूको लागि गर्नको लागि त्यस्ता भर पर्ने व्यक्तिहरूले धोका दिने भएको कारणले गर्दा जति सकिन्छ जस्तो गर्नु छ आफ्नो तरिकाले गर्नुहोस्, फाइदा रहनेछ। अझ राम्रो होस् भन्नको लागि 9 नम्बरलाई प्रयोग गर्नुहोस्। कलरलाई हेर्ने हो भने पहेँलो कलर र दिशाको लागि हेर्ने हो भने सबैभन्दा राम्रो दिशा आजको लागि यो मीन राशिको लागि उत्तरतिरको दिशा कि पूर्वतिरको दिशा देखा परेको छ। यी दिशामा बसेर आफ्नो कुनै पनि महत्त्वपूर्ण काम कारोबार गरिदिनुहोस्, फाइदा रहनेछ। मेष, वृष, मिथुनदेखि लिएर मकर, कुम्भ र मीन राशि उनीहरूको लागि आजको दिन कस्तो रहनेछ त्यसको बारेमा म जानकारी गराएँ। ज्योतिषशास्त्र वास्तुशास्त्रसँग सम्बन्धित कुनै पनि जिज्ञासाहरू छन्, सल्लाह छन्, सुझावहरू छन् भने तपाईँले हामीलाई कमेन्टमा लेख्नुहोस्। आगामी दिनहरूमा ती तपाईँले दिएका सल्लाह सुझावलाई ध्यानमा राखेर मनन गर्दै अरू थप कार्यक्रमहरू हामीलाई निर्माण गर्न सहज पुग्नेछ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी आगामी दिनहरूमा पनि यस्तै खाले ज्योतिषशास्त्र वास्तुशास्त्रसँग सम्बन्धित कुराकानीको लागि लिएर म उपस्थित हुने बाचा गर्दै अहिलेको लागि म तपाईँहरू समक्ष बिदा हुन चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, शुभ रहोस्, त्यसै गरी मङ्गलमय रहोस्। हस्त नमस्कार।